नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। कुलमान घिसिङ उज्यालो नेपालका भगवान हुन् भन्दा फरक पर्दैन। 18 घण्टाको लोड सेडिङ अन्त्य गर्न कुलमानले गरेको योगदान साँच्चीकै अतुलनीय थियो। उनको यही योगदानले अझै पनि कुलमानको वाहवाही हुन्छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ कुलमान मन पर्दैनन्। ओलीले त कुलमानलाई विद्युत प्राधिकरणको नेतृत्वबाट हटाउन पहिल्यैबाट खोजेका थिए। उद्योगीबाट डेडिकेटेड फिडर र ट्रङ्क लाइन बापतको बक्यौता उठाउन कुलमानले एक्सन लिएपछि ओली अहिले पनि कुलमानसँग नमज्जाले रिसाएका छन्। बक्यौता तिर्न छाडेर उद्योगीहरू ओलीसँग गुहार माग्न पुग्छन्, तर कुलमानले टेरेनन्, जसका कारण कुलमानको पद फेरि एकपटक सङ्कटमा परेको छ। तर कुलमानले जागिर माया मारेरै बक्यौता नतिर्ने उद्योगीको लाइन काटिदिए, जसका कारण ओली र कुलमानको टसल बढेको हो। आखिर के छ त यसको वास्तविकता अनि के चाहन्छ त विद्युत प्राधिकरण? हेरौँ यो रिपोर्ट। जागिर माया मारेर कुलमानले काटे ठूला उद्योगको बिजुली। आफ्नो आदेश नटेरी लाइन काटेको भन्दै ओली आक्रोशित। बक्यौता तिर्न एक्सन लिँदा कुलमानको जागिर जाने सम्भावना। प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बन्ध पार्टीका कार्यकर्ता र आफ्ना मन्त्री बाहेक अरूसँग त्यति राम्रो छैन। ओलीको कार्यशैली र व्यवहारले उनीसँग टसल पर्नेको संख्या बढ्दो क्रममा छ। त्यसमाथि ओलीको सम्बन्ध विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग त झन बिग्रिएको छ। सरकारको आफ्नै निकाय प्राधिकरणका कार्यकारी निर्देशकसँग ओलीको सम्बन्ध बिग्रिनुको मुख्य कारण हो ओलीले कुलमानलाई मन नपराउनु। केवल यति मात्र होइन, कुलमानको कार्यशैली त झन ओलीलाई मन पर्दैन। ओली केही ठूला उद्योगको डेडिकेटेड फिडर र ट्रङ्क लाइन बापतको बक्यौता नउठाउन कुलमानलाई दबाब दिने अनि कुलमानले त्यसलाई नटेर्ने गर्दा प्राधिकरणले उठाउन खोजेको बक्यौताको विवाद एकातिर छ भने अर्कोतिर कुलमानसँग ओलीको द्वन्द्व झनै बढेको छ। यो बीचमा कुलमानले पटक पटक थपेको म्यादमा पनि बक्यौता नतिरेको भन्दै 44 उद्योगको लाइन काटे। तर आफ्नो मौखिक आदेश अवज्ञा गरेर कुलमानले उद्योगको लाइन काटेपछि ओली झनै कुलमानसँग रिसाएका छन्, जसका कारण यतिबेला कुलमानको पद नै सङ्कटमा परेको छ। 6.5 अर्ब बढीको बक्यौता नबुझाई काटिएको लाइन जोड्न 3 महिना अघि ओलीले दबाब दिँदा पनि कुलमानले टेरेका थिएनन्, जसका कारण कुलमान बारम्बार ओलीको निशानामा पर्दै आएका छन्। ओलीसहित सिङ्गो सरकार नै आफू विरुद्ध लागेपछि कुलमानले त्यतिबेला उद्योगीको काटिएको लाइन जोडिदिए। तर अहिले भने उनै कुलमानले ओलीलाई समेत नटेरी डेडिकेटेड ट्रङ्क लाइन विद्युत महसुल नतिर्ने 44 उद्योगको लाइन काटिदिए। कुलमानको यो आक्रामक निर्णयले ओली चिडिएका छन्। पटक पटक तागेदा गर्दा पनि बक्यौता नतिर्ने उद्योगमा फेरि पनि लाइन नकाट्न ओली र ऊर्जा मन्त्री दीपक खड्काले कुलमानलाई सबै खाले दबाब दिएका थिए। तर बाँकी रहेको 9.5 महिने जागिरको कार्यकाललाई नै माया मारेर कुलमानले 6.5 अर्ब बक्यौता उठाउन 44 उद्योगको लाइन काटे। चरम लोडसेडिङका बेला 2072 माघदेखि 2075 वैशाखसम्म 24 घण्टा विद्युत उपभोग गरेर पनि वर्षौंसम्म अर्बौं बक्यौता नबुझाएका उद्योगले थप पाएको 3 महिने अवधिमा पनि बक्यौता तिर्न अटेरी गरेपछि कुलमानले लाइन काटिदिएका हुन्।
नेपाली जनतालाई 18 घण्टासम्म लोड सेडिङमा राखेर उद्योग चलाए बापत नेपाल विद्युत प्राधिकरणले बक्यौता रकम उठाउन खोजेको राज्यको राजस्व हाम्रो 979औं सञ्चालक समितिको बैठकको निर्णयअनुसार 72 माघदेखि 75 वैशाख सम्मको बक्यौता विद्युत महसुल बुझाउनको लागि विभिन्न मितिमा चाहिँ पत्राचार भएको पनि थियो र सो सम्बन्धमा त्यो मिति 81/6/24 को सूचना अनुसार उल्लेख भएका उद्योगहरूको हकमा 81 साल कार्तिक 8 गतिभित्र चाहिँ बुझाउन जानकारी गराइएको थियो।
सो अनुसार हाम्रो करिब 6 उद्योगले तत्कालै किस्ताबन्दीमा जम्मा गरिदिए र बाँकी अहिले अरू थप 6 उद्योगहरूले बाँकी बक्यौताको लागि किस्ताबन्दीमा चाहिँ किस्ताहरू चाहिँ जम्मा गरिसकेका छन्।
राजनीतिक दल निकटका केही ठूला उद्योगीले डेडिकेटेड फिडर र ट्रङ्क लाइन बापत प्रयोग गरेको बक्यौता तिर्न आनाकानी गरिरहेका बेला केही उद्योगले भने बक्यौताको पहिलो किस्ता तिरेका छन्। नाम सार्वजनिक नगर्ने शर्तमा बुटवल भैरवा क्षेत्रको उद्योगले आइतबार मात्रै आफ्नो बक्यौताको पहिलो किस्ता तिरेका थिए। पहिलो किस्ता तिरेपछि ती उद्योगको लाइन समेत जोडिएको छ। यो सँगै विद्युत बक्यौता तिर्न सुरु गरेका उद्योगको संख्या 12 पुगेको छ। तर केही ठूला उद्योगीले भने अन्य उद्योगीलाई बक्यौता नतिर्न सर्कुलर जारी गरेका छन्। यदि बक्यौता तिरेमा भविष्यमा सहयोग नगर्ने लगायतका चेतावनी ठूला उद्योगीले दिएका छन्, जसका कारण नाम नै सार्वजनिक नगरी उनीहरूले बक्यौता तिरेका हुन्। पछिल्लो पटक 49 उद्योगलाई बक्यौता तिर्न तागेदा गरेकामा हालसम्म 12 उद्योगले किस्ता तिर्न सुरु गरेको प्राधिकरणले जनाएको छ। त्यसबाहेक 3 दर्जन बढी उद्योगले भने बक्यौता तिर्न आनाकानी गरेका छन्। त्यसमा अदालतबाट स्टे अर्डर पाएका 7 र सरकारी 2वटा बाहेक 29 उद्योगको लाइन काटिएको अवस्था छ।
7 उद्योगको चाहिँ अदालतबाट स्टे अर्डर रहेको हुनाले उनीहरूको पनि लाइन काटिएको छैन र 2 उद्योग चाहिँ सरकारी उद्योग भएको हुनाले ती उद्योगहरूको पनि लाइन काटिएको छैन। लाइन काट्नुपर्ने त बाध्यता मात्रै हो। हामी 7वटा उद्योगको त लाइन काटेको छैनौँ नि, उहाँहरूले तिर्नु पनि भएको छैन, किनभने उहाँहरूले चाहिँ अदालतबाट अन्तरिम आदेश लिएर आउनु भएको छ। 7वटाको हकमा उहाँहरूले गर्न सक्नुभयो, बाँकीहरूले पनि त सबैले त्यही पद्धति अपनाउँदाखेरि प्राधिकरणले लाइन काट्नै पर्दैन।
प्राधिकरणले कार्तिक 8 गतेभित्र बक्यौता तिर्न भनेपछि बिहिबार Rolpa cement, Samrat cement, Shubhashree Agni cement, national rubber industries, Narayan rubber उद्योग र एजी हेल्थ इन्डस्ट्रिजले बक्यौताको पहिलो किस्ता तिरेका थिए। त्यसपछि अदालतबाट स्टे अर्डर पाएका 7 र 2 सरकारी बाहेकका 34 उद्योगमा बिहिबार राति नै लाइन काटिएको थियो। लाइन काटिएपछि शुक्रबार बुटवल वितरण केन्द्र अन्तर्गत रहेको जीबी टेक्सटाइल 1 र जीबी टेक्सटाइल 2 ले बक्यौताको पहिलो किस्ता बुझाए। Reliance spinning mills, Arihant multi fibre, Arihant polypack, united cement, Maruti cement, Shivam cement र रघुपति जुट मिल्स र सरकारी स्वामित्वका दुई उद्योग हेटौँडा र उदयपुर सिमेन्ट पनि बक्यौता तिर्ने संवादमा छन्। गत असारसम्म बक्यौता नतिर्ने उद्योगको संख्या 61 थियो। असोजसम्म आउँदा यशोदा फुड्स, जयदुर्गा प्लास्टिक उद्योग, सोना पोलिमर्स इन्डस्ट्रिज र सोना प्याकेजिङले जरिवाना सहितको सबै बक्यौता तिरेका थिए। यस्तै डाबर नेपाल, सूर्य नेपाल लगायतका कम्पनी अघिदेखि नै किस्तामा बक्यौता तिर्न आएका छन्। असोज 24 सम्म त्यसबाहेक 49 उद्योगले बक्यौता तिर्न बाँकी थियो। अब त्यो संख्या पनि घटेको छ। आगामी दिनमा बक्यौता तिर्न आउने उद्योगीको संख्या बढ्नेमा प्राधिकरण आशावादी छ। प्राधिकरणले बक्यौता रकम प्राधिकरणका कर्मचारी वा नेतृत्वको गोजीमा नजाने भएकाले देशको राजस्व उद्योगीले अन्यथा नमानी तिर्न आग्रह गरेको छ।
बक्यौता त अब राजस्व हो, हामीहरूले किन उठाउने हो र? यो त सरकारले उठाउने कुरा हो। सरकारको हामी चाहिँ नि अब कर्मचारी हौँ, नुन खाएको व्यक्ति नोकरी गर्छौँ, त्यस कारणले गर्दाखेरि हामीहरू त यो कर्तव्य मात्रै कर्म मात्रै गर्ने हो नि। हामीहरू त बक्यौता उठाएर हामी गोजीमा हाल्ने हो र हामी फेरि एउटा निरीह एउटा कर्मचारी हौँ। हामीहरूले त यही कार्य गर्नलाई हामीलाई सरकारले तलब दिएको छ, त्यस कारणले हामी त बक्यौता उठाएर आखिर सरकारलाई नै दिइदिने हो। यसलाई कुनै ठुलो कार्य गरेको भनेर नसोचिदिनु होला। अब यो त अब नियमित प्रक्रियामा हामीहरू चाहिँ काम गरिरहेको अवस्था न हो।
उद्योगहरूलाई लोडसेडिङका बेला डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत 24 घण्टा विद्युत दिइएको थियो। त्यसमा 65% सम्म प्रिमियम लिने शर्त थियो। अधिकांश उद्योग तथा ग्राहकले त्यसबेला नै प्रिमियम सहित महसुल तिर्दै थिए। तर केही उद्योगले भने नियमित शुल्क तिरे पनि प्रिमियम महसुल तिर्न आनाकानी गर्दै आएका छन्। यही कारणले गत साउन 8 गते निर्णय गरेर बक्यौता तिर्न 3 महिना समय दिएकोमा प्राधिकरणले बिहिबार अन्तिम दिन पनि बक्यौता बुझाउन तयार नभएका 44 उद्योगको लाइन काटेको हो। 3 महिनामा पनि प्राधिकरणले उद्योगलाई बक्यौता बुझाउन पटक पटक तागेदा गरेको थियो। तर कुलमानमाथि अनावश्यक दबाब दिइरहेको सरकारकै साथ पाएका उद्योगीले उक्त तागेदालाई इन्कार गर्दै आएका थिए। रोचक त के थियो भने यति लामो समयसम्म बक्यौता नतिरेका उद्योगीबाट रकम असुल्न भन्दा पनि ऊर्जा मन्त्री खड्काले लाइन नकाट्न भन्दै फेरि पनि कुलमानलाई निर्देशन दिएका थिए।
कुलमानले सरकारको आदेश नटेरे टसल बढ्ने सम्मको चेतावनी मन्त्री खड्काले कुलमानलाई दिएका थिए, जबकि उनै मन्त्रीले गत साउनमा 3 महिनाभित्र बक्यौता नतिरे नियम अनुसार असुली प्रक्रिया अघि बढाउने निर्णय गरेका थिए। प्राधिकरणले बक्यौता नतिर्ने 61 मध्ये 6 उद्योगमा असार 25, 26 र 27 गते लाइन काटेर कारबाही प्रक्रिया थाले लगत्तै बनेको ओली सरकारले उद्योगीको पक्ष लिएर प्राधिकरणलाई लाइन जोड्न बाध्य पारेको थियो। ओलीको ठाडो आदेशमा विद्युत नियमन आयोग मार्फत निर्देशन आएपछि प्राधिकरणले साउन 6 गते 6 उद्योगमा पुनः लाइन जोडिदिएको थियो। तर 3 महिनाभित्र अर्थात् कार्तिक 8 गतेसम्म सबै उद्योगले बक्यौता तिर्नुपर्ने शर्तमा प्राधिकरणले लाइन जोड्ने निर्णय लिएको थियो। यसरी पटक पटक थपेको म्यादमा पनि बक्यौता नतिर्ने 44 उद्योगका लाइन काटिएको हो। यसरी कुलमानले ओली र मन्त्री खड्काकै आदेश अवज्ञा गरेर लाइन काटेपछि ओलीले कुलमानमाथिको दबाव बढाएका छन्। ओली त कुलमानलाई जसरी पनि प्राधिकरणको नेतृत्वबाट हटाउन चाहन्छन्, तर माओवादीले भने कुलमानको पद खोज्ने सरकारको तयारीलाई छेकिरहेको छ। माओवादी जनतालाई 18 घण्टा लोडसेडिङमा राखेर 24 घण्टा विद्युत उपभोग गर्नेले महसुल नतिरे विद्युत चोरीको कसुरमा कारवाही हुन सक्ने भन्दै कुलमानलाई सरकारले दिएको दबावको विरोध गरिरहेको छ। कुलमानले लाइन काटेपछि उद्योगीले सञ्चालक समिति अध्यक्ष तथा विभागीय मन्त्रीलाई नै जानकारी नदिई लाइन काटेको भन्दै कुलमानको विरोध गरिरहेका छन्। उद्योगीको यही विरोधलाई समर्थन गरिरहेका ओली र कुलमान बीचको दूरी बढाउने काम पनि बक्यौता नतिर्ने उद्योगले नै गरिरहेका छन्। कतिसम्म भने प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन विवादमा बक्यौता नतिरेको भन्दै उद्योगको लाइन काट्दा यसलाई उद्योगीहरूले प्राधिकरणले बिजुली बक्यौता उठाउन बच्चा अपहरण गरेर फिरौती मागे जस्तो भएको बताउँदै आएका छन्। तर प्राधिकरण भने विद्युतको बक्यौता तिर्नु भन्नु फिरौती मागेको कसरी हुन्छ भनेर प्रतिप्रश्न गर्छ।
यो चाहिँ 100% सरकारकै चाहिँ संस्था हो, त्यसकारण सरकारले दिएको निर्देशन अनुसार नै चल्छ र निर्देशन पनि अब नियमअनुसार निर्देशन आउनुपर्छ। त्यो विधि प्रक्रिया अनुसार निर्देशन आएको कुनै पनि निर्देशन पालन हुन्छ, यसमा कुनै प्रेसर भन्ने कुरा त हुँदैन। यो सरकारको राजस्व हो, सरकारको राजस्व चाहिँ असुल उपर गर्दाखेरि पनि कहीँ फिरौती मागे जस्तो हुन्छ र सरकारले पनि कसैलाई चाहिँ त्यसो अपहरण गर्न सक्छ? यो त अलि हास्यास्पद कुरा नै हुन्छ।
कुलमानले सरकारको आदेश नटेरी लाइन काट्दा अहिले कुलमानसँग ओली रिसाएका छन्। तर यसमा रोचक त के छ भने विद्युत बक्यौताको विवाद मिलाउने तहमा ओलीले करिब 4.5 वर्ष बिताइसकेका छन्, तर उनले विवाद मिलाउन चाहेका छैनन्। ओलीले विवाद मिलाउन चाहेको भए 2074 पछिको झन्डै 4 वर्षमा सत्ता सम्हाल्दा उनले मिलाउन सक्थे। कुलमानले आफ्ना धेरैजसो कार्यकाल पनि ओली सरकार हुँदा नै बिताएका छन्। यो बीचमा पनि असार 29 देखि सत्ता सम्हालिरहेका ओली विद्युत विवाद मिलाउने भन्दा पनि गिजोल्नतर्फ उद्धत छन्, जसले ओली र कुलमान बीच टसल बढेको हो। बक्यौता उठाउन हालसम्म 3 पटक लाइन काटिएको छ, जसमा ओली सरकारले नै 2 पटक बक्यौता नतिरी लाइन जोड्न निर्देशन दिएको छ। पहिलो पटक 2076 चैत र गत असार 25 गते लाइन काट्दा पनि ओलीले बक्यौता नतिरे पनि लाइन जोड्न निर्देशन दिएका थिए, जसलाई फेरि एकपटक कुलमानले नटेरेपछि ओलीले अब उनलाई हटाउने संकेत देखिएको छ। तर सिङ्गो सरकारको आलोचना सहेर उभिएका कुलमानले अहिले भने 9 महिनाको कार्यकाललाई माया मारेर बक्यौता नतिर्ने उद्योगको लाइन काटेका छन्, जसले फेरि उनीमाथि सङ्कट बढाएको छ। खोज खबरका लागि क्यामेरामा अभिषेक थापाका साथमा पुष्कर खतिवडा, काठमाडौँ। हो, विद्युत प्राधिकरणले डेडिकेटेड फिडर र ट्रङ्क लाइन बापतको बक्यौता नतिर्ने ठूला उद्योगको लाइन काटेपछि अहिले ओली र कुलमान बीच टसल बढेको छ। 3 महिनाभित्र बक्यौता तिर्ने शर्तमा लाइन जोडेको प्राधिकरणले बक्यौता तिर्न अटेरी गर्ने ठूला उद्योगको लाइन काटेपछि ओली कुलमानसँग नमजाले रिसाएका छन्। तर उद्योगीले तिर्नुपर्ने 6.5 अर्ब बक्यौता नतिरेपछि कुलमान आक्रामक रूपमा प्रस्तुत भएका छन्। प्रधानमन्त्रीदेखि ऊर्जा मन्त्रीसम्मले बक्यौता नतिर्ने उद्योगको लाइन नकाट्न भन्दा भन्दै पनि कुलमानले थपेको म्याद सकिएको भनेर लाइन काटेपछि यति बेला फेरि एकपटक कुलमानको पद सङ्कटमा परेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि बारामा एउटा सिङ्गो बस्तीका बालबालिका शिक्षाबाट वञ्चित रहेको सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। एउटा सिङ्गो बस्तीका सबै बालबालिका पढ्नबाट वञ्चित छन् भन्दा धेरैलाई पत्यार नलाग्न सक्छ।
अझ त्यो बस्ती सुविधा सम्पन्न बारा सदरमुकामको बस्ती हो भन्दा त झन धेरैलाई पत्याउने गाह्रो होला। तर बाराको कलैया उपमहानगरपालिका वडा नम्बर 4 मा रहेको डोम बस्तीका 70 जना बालबालिकाले पढ्न त परको कुरा, राम्ररी विद्यालयको अनुहार पनि देख्न पाएका छैनन्। कुरो केवल यति मात्र होइन, 20 घरधुरी रहेको त्यो बस्तीमा अहिले रोजगारीको पनि समस्या छ। पुर्खौंदेखि गर्दै आएको बाँसको चोयाबाट सामान बनाउने पेसा प्लास्टिकका सामानले खोसेपछि अहिले त्यो बस्तीमा रोजीरोटीको पनि समस्या छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। कलैयामा एउटै बस्तीका 70 बालबालिका पढाइबाट वञ्चित। प्लास्टिकका सामानले अभिभावकको पुर्ख्यौली पेसा सङ्कटमा। चुनावमा आश्वासन दिन आएका नेता फर्किएर आएनन् बस्ती। यो हो मध्य प्रदेशको बारा जिल्लाको सदरमुकाम कलैया उपमहानगरपालिकाको वडा नम्बर 4 मा रहेको डोम बस्ती। 20 घरधुरी रहेको यो बस्तीमा 200 को हाराहारीमा जनसङ्ख्या छ, जहाँ 70 जना बालबालिका छन्। तर विडम्बना तीमध्ये अधिकांश बालबालिकाले विद्यालयको अनुहार अझैसम्म राम्ररी देखेका छैनन्। बस्तीबाट विद्यालय टाढा हुँदा यहाँका बालबालिका विद्यालय जान मान्दैनन्, जसका कारण उनीहरू शिक्षाबाट वञ्चित छन्। डोम बस्तीका यी कलिला बालबालिका किशोर किशोरीहरू 21औं शताब्दीमा पनि शिक्षाको ज्योतिबाट टाढा छन्। यस्तोमा उनीहरूको भविष्य पनि अन्धकारमय बन्दै गएको छ। तर उनीहरूको भविष्यको चिन्ता तिनै तहको सरकारलाई छैन। आफ्ना क्षेत्रका बालबालिकाले पढ्न नपाएको विषयमा जानकार भएर पनि स्थानीय सरकारले जिम्मेवारी वहन गरेको छैन। यस्तोमा शिक्षाको नारा कागजी नारामा मात्रै सीमित भएको समुदायका अगुवाहरू बताउँछन्।
बालबालिकाको सङ्ख्या 4 देखि 5 हजारसम्म होला। किशोर किशोरीको अवस्था तपाईँको त्यस्तै 1500 देखि 2000 सम्म होला। हाम्रो मलिक समुदायमा आर्थिक अवस्था पनि कमजोर छ। कोही पाठन पुस्तकको लागि कपी कलम पनि किन्न सक्दैन। यसमा स्थानीय सरकारले पढाइ लेखाइको लागि उहाँबाट ग्राह्यता गरिदिनु पर्यो। विद्यालय भर्ना गर्दाखेरि विद्यालय शुल्क चाहियो, इक्जाम आएपछि इक्जाम शुल्क चाहियो। छात्रवृत्ति व्यवस्था गरेका छौँ भने छात्रवृत्ति पनि छैन। हाम्रो मलिक समुदायलाई सबैभन्दा पिछडिएको हाम्रो मलिक समुदाय डोम समुदाय हो। हाम्रो बारा जिल्लाभरि नै छरेर बसेको छ। अब हाम्रो सदरमुकाम कलैयामै भयो, गन्ज भवानीपुर भयो, महागढीमाई, परियारपुर, मझरिया, अब यो हाम्रो जिल्लाभरि नै छरिएर बसिरहेको छ। हाम्रो जातीयको पेसागत भनेको सरसफाइ, स्विपर। हामीले यो नगर भयो, सिटी भयो, यो सरसफाइ गरेनौँ भने क्लिनै हुँदैन। हाट बजार भयो, सरसफाइ नै हुँदैन। हामी स्विपर भएन भने हामी अरूको हाट बजार, घर दैलोको अगाडि, चौक चौराहा, चौतारा, मठ मन्दिर, धार्मिक स्थलदेखि बजार, बाटोघाटो, नाला सबै हामी सरसफाइ गरेनौँ भने त्यो त्यतिकै दुर्गन्धित भएर बस्छ। तर त्यसमा तोकिएको तलब नेपाल सरकारले पनि 20,000 भनेर पठाउँछ। दैनिक जेलदारी भनेको तपाईँको समथिङ अहिले तपाईँको 730 रुपियाँ समथिङ छ। चानचुन गरेर नेपाल सरकारले त्यो दैनिक जेलदारीमै राखेर पनि दैनिक जेलदारी यति तोकेर पठाउनुहुन्छ। तर यहाँ तलब कति पाउँछ भने 10,000। कुनै बाहिरबाट आएर कुनै गाउँ छोडेर यहाँ सहरीकरणमा आएर बसेर गर्छ भने बालबच्चा त्यसले कसरी पढाउनु लेखाउनु, समस्या यो पनि छ। यहाँ बेलामा भनेको टाइममा तलब पनि आउँदैन।
सरकारले जनताको घर दैलोमा सिंहदरबार भने पनि बस्तीका कसैले पनि त्यसको अनुभूति गर्न पाएका छैनन्। त्यसमाथि शिक्षाबाट कोही बालबालिका नागरिक नछुटुन् भन्ने सङ्घीय सरकार, प्रदेश सरकार अनि स्थानीय तहले स्पष्ट नीति निर्माण गरेका छन्। तर तीन तहका सरकारले जे जे भन्दै आए पनि यो बस्तीका समुदायले न त शिक्षा न त अन्य कुनै विषयमा पनि लाभ लिन पाएका छैनन्। अझ यहाँका अधिकांश बालबालिका र किशोर किशोरी त अहिलेसम्म पनि विद्यालय नगएको बताउँछन्।
स्कुल जाए कि ना जाए त आप? कहियो ना जाए?
स्कुल लगे नइखे, बहुत दूर बाटे।
हाँ।
ओही से ना जानी सर।
कितना उम्र हो गया नहीं आप?
16।
केतना टोला के बानी स ना जानी स पढ़े, स्कूल बड़ा दूर बाटे। 10 साल उम्र है, मेरा घर है 4 नंबर वार्ड कलैया। ना दूर बाटे स्कूल, जाए ना पाइनी से ना पैसा ना रहेला त ना जानी स।
हाँ।
अब दूर बा त ना जानी। पहिले दूर बा, पैसा नहीं खे, पैसा नहीं खे।
डोम बस्तीमा अहिलेसम्म विकास र परिवर्तनका नाममा केही वर्ष अघि खर, तिरपाल र फुसको घरबाट अहिले ओत लाग्ने जस्ता पाताले छानो छाएको पक्की घर टहरा संरचना निर्माण भएको छ। तर अहिले पनि पिउने पानीको भरपर्दो विकल्प छैन। पिउने पानीका लागि बस्तीमा ट्युबवेल गाडेको भए पनि आकाशे पानी बस्ती वरिपरि जम्ने गरेको छ। फोहोर मैला पनि डङ्गुर छ, जसका कारण ज्वरो, झाडा पखाला, टाइफाइड, डेङ्गु जस्ता विभिन्न रोगको जोखिम रहँदै आएको छ। अझ बस्तीमा यो पोखरी जस्तै बनेको पानीमा डुबेर साना बालबालिकाले अकालमा ज्यान गुमाउने खतरा पनि उत्तिकै छ। तर विडम्बना ओडा होस् कि उपमहानगरपालिका, चाहे प्रदेश सरकार वा सङ्घीय सरकार नै किन नहोस्, कोही कसैले अहिलेसम्म आफूहरूको गुनासो नसुनेको र समस्यालाई नबुझेको स्थानीयको गुनासो छ।
नाचा
बच्चा सब बाड़न स 60-70 गो।
सबै स्कुल जान्छ?
ना सब ना जालन स, कौनो ना जाला। बहुत दूर हो गइल बा स्कूल, ना जाए सकेलन स। यहाँ के लइका ना पढ़े जाला, ना यहाँ के उ सरकार पढ़ावेला, ना के सुविधा देवेला। यहाँ त मुखिया लोग के जिता दिया ता ये लोग झांकी पारे ना आवत लोग जे कैसन बड़ा लगन ना बड़ा लगन। एला पानी में रही सन चाहे पाकी में रही सन, खाली वोट ले लोग के एथी बाटे नाता, वोट मिल जाओ जीत जाई। कम हमनी के पानी हेने लागत रहलक, इतना इतना पानी हेल के आवे नहीं स जा नहीं स।
खालि
ए लंग सब मिला के 200 आदमी बानी।
आउँदैन, सोध्दैन के गर्यो, के भयो नभयो छैन। मात्र भोट माग्ने आउँछ, भोटको टाइममा चुनावको टाइममा आउँछ, भोट लिने, ओइपछि नाता खतम भयो। ढाकी बनाउने हो, फुल ढाकी बनाउने हो, पंखा बनाउने हो, अहिले पूजा पबनी के बनाउने। बाल बालिका पढ्दैन, पढ्दैन के सुविधा छैन, सुविधा छैन, के गर्ने? 1 किलोमिटर अगाडि हो।
स्कुल।
हो, 20,000 के तलब में मात्र 10,000 भयो। केकरो बच्चा 4 गो, केकरो 5 गो पाउँछ। अहिले खाना पानी के व्यवस्था छैन, पुग्दैन 10,000 को तलब।
बिहान के खाउँ बेलुका के खाउँ भन्ने अवस्थाबाट गुज्रिँदै आएका डोम बस्तीका 20 घरधुरीको आर्थिक अवस्था माथि उठ्न सकेको छैन। वर्षौंदेखि कलैया हाट बजार सार्वजनिक स्थानहरूको सरसफाइको काम गर्दै आइरहेका उनीहरूमध्ये आधा जतिले पाउँदै आएको तलब सुविधा समेत अहिले कलैया उपमहानगरले कटौती गरिदिएको उनीहरूको गुनासो छ। समस्या केवल खाने, बस्ने र पढ्ने मात्र होइन, यो बस्तीसम्म जान आउनका लागि सार्वजनिक बाटो समेत नहुँदा उनीहरूले निकै शास्ति बेहोरेका छन्। खाली देखिएका यी निजी जमिनमा घर बनाउँदा भने बस्ती चारैतिरबाट घेरिन सक्छ। तथापि आफूहरूको समस्यालाई कसैले सुनवाई नगरेको उनीहरूको गुनासो छ। चुनावमा भोट माग्न आएका स्थानीय तहदेखि प्रदेश र प्रतिनिधि सभाका हरेक उम्मेद्वारलाई आग्रह गर्ने गरेको भए पनि चुनावपछि कसैले आफूहरूलाई परेको समस्या समाधानमा पहल नगरेको उनीहरूको गुनासो छ।
वोट के समय में जे भी मुखिया आई, मेयर उप मेयर आई, तो हमके रास्ता के सबसे बड़का समस्या बा। कही कि हई कदम हऊ कदम रास्ता तोहनी के जिता द, वोट तोहनी द, वोट दे दिया, ये ऊपर से कहियो मुँह देखावे ना आई। ये समस्या तो बा हमनी के, और कुछ समस्या नहीं, खाली रास्ता के समस्या। पहले तो बाँस 100 रुपया 150 मिले, अब तो 300 350 बाँस मिलता। अब ओहिमे सुपली बनेला, दौरा बनी, टोकरी बनी, बेना बनी, ननकी दौरी बनेला, ये सब तो बनेला। दोसर कहाँ कमाई बा ओमे, खाली बनिहारी जैसे कि 100 रुपये 125 रुपये दौरा बिकाई, 150 रुपये दौरा बिकाई, महंगाई हुई तो बेना 40 रुपये 30 रुपये बिकाई।
नेता लोग जे बना तो तोहनी के रास्ता निकाल देम, तोहनी के सब सुविधा हो जाई। आ कौनो सुविधा आज तक ले ना आयल लोग आ ना सुविधा कौनो देला। हमनी के नगर पालिका से कौनो सुविधा नहीं के, रास्ता नहीं के। हमनी के भीतरे घेरायल के घेरायल रह गेल बानी सर। हमनी के रास्ता मांगे के नहीं, हमनी के रास्ता मिलत नहीं के। नगर पालिका पहले 20,000 रुपया तलब देते रहल, अब आधा जना के कह दिल 10,000, आधा जना के 20,000, आधा 200 आदमी हो। पहले बढ़ल रहे, अब घट गल।
चुनावका बेला भोटको नाता गाँसेर नजिक आएका नेताहरू चुनावपछि बस्ती फर्केर नआउने कतिपयको गुनासो छ। अघिल्लो पुस्तादेखि बाँसको हाते पंखा बनाउन थालेका उनीहरूको पेसा पनि अहिले सङ्कटमा छ। छठ जस्ता पूजा आजाका बेला चाहिने ढक्की, नाङ्लो, सुपली लगायतका सामान बनाउँदै आइरहेको भए पनि अहिले बजारमा प्लास्टिकका सामग्रीको माग बढ्दा उनीहरूको पेसा सङ्कटमा परेको हो। तर आफूहरूको पेसा संरक्षणमा कतैबाट पनि सहयोग नपाएको उनीहरू गुनासो गर्छन्। यस्तोमा समाजदेखि सरकारबाट हेला खेप्नु परेको भन्दै उनीहरू निराश बनेका छन्।
बिना पढ़ल लिखल आदमी बारी सब, कौन कौन आदमी होशियार बा, हम सब दलित तो पढ़ल ही नहीं थे। तो हमनी के जमीन के वास्ता बहुत कमजोर बा। जहाँ खाल्टो खुल्टो इतना खाल्टो खुल्टो बा तो धन के आदमी जाके वहाँ हाँप लेता। उ लोग के जाना जुटी जे नौकर चकर बा रहे वाला कमाई वाला तो उन्हें के दे देता। जेकरा जमीन बा ओकरे सुकुम्बासी जगह बा मिली, लेकिन दूसरा दूसरा गैर दलित के मिल जाता। हमनी के डोम मली समुदाय के नाम मिलत बा। केने कारी हमनी के मली समुदाय के जमीन बटाइल बा आ केने कारी हमनी के रहल बा। आ जहाँ भी बसैता गांव से अलग बैठौता, कहीं मिलतो बा तो गांव से अलग जाना बैठी आ बैठते बैठते हमनी के मली समुदाय जब बीच में हो जाते तो वो से उजार के छूट हो जाता, से डोम बीच में हो गलो इला से हटाओ ना दूसरा ठिया पे ठाओ।
बाराको सदरमुकाम कलैया उपमहानगरभित्र रहेर पनि डोम बस्तीको अवस्था नाजुक छ। झन अन्य स्थानमा छरिएर रहेका यी जातिको बस्तीको अवस्था कस्तो होला सहजै अनुमान लगाउन सकिन्छ। बस्नलाई एक धुर निजी जमिन नभएका यिनीहरूलाई राष्ट्रिय भूमि आयोगद्वारा भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई लाल पूर्जा अर्थात् जग्गाधनी पूर्जा वितरण गर्ने घोषणा सरकारले गरे पनि अहिलेसम्म उनीहरूको हातमा पूर्जा पर्न सकेको छैन। सरकार परिवर्तनसँगै यस्ता आयोग ढल्ने गरेपछि यो आफूहरू जस्ता जनता झुक्क्याउने अस्त्र बनेको उनीहरूको आरोप छ।
सुकुम्बासी आयोग गठन उहाँ गर्नुहुन्छ, ल अब सुकुम्बासीलाई अब लाल पूर्जा पाउने भयो, तर त्यो त्यहाँबाट त घोषित हुन्छ, लिखित त हुन्छ, उहाँहरूको विधानमा लेख्छ, तर यहाँ चाहिँ जनताले केही पनि पाउँदैन। त्यो पूर्जा कहिले हो कहिले हो आउँछ आउँछ पर्खेर त्यो पर्खाइमा मात्रै बस्छ, पूर्जा पाउँदै पाउँदैन। एक त हाम्रो मलिस समुदायमा कसैको खानु छैन, कसैको बस्नु छैन, कसै नै लाउनु पनि छैन। यो प्रदेश सरकारले वा सङ्घीय सरकारले या स्थानीय सरकारले दलितलाई, पिछडिएको व्यक्तिलाई घरको आवासको गठन गर्नुहुन्छ, आवास छुट्याएर पठाउनुहुन्छ। तर हाम्रो अहिलेसम्म मलिस समुदायको यो बारा जिल्लाभरिमा एक ठाउँ मात्रै बनेछ, त्यो एक ठाउँ छोडेर बाँकी कोही ठाउँ पनि एउटा टहरो पनि बनेको छैन।
न त खेतबारी छ, न त भरपर्दो रोजगारी नै, न त कुनै अवसर नै छ। तथापि सरकारले कुनै दिन आफूहरूको जीवनस्तर उकास्नेमा यी बस्तीका नागरिकहरू आशावादी छन्। पुर्ख्यौली सिप पौरखबाट बेत, बाँसको चोयाबाट पंखा, ढक्की, नाङ्लो जस्ता घराइसी कामका लागि प्रयोग हुने सामान तयार गरी यिनीहरू जे जति सामान बिक्री हुन्छ त्यसैबाट जीवन चलाइरहेका छन्। तर उनीहरूका छोराछोरीले पढ्न पाएका छैनन्। यस्तोमा सबैका लागि शिक्षा भन्दै नारा घन्काउनेहरूले उनीहरूका छोराछोरीले पढ्ने वातावरण बनाउन जरुरी छ। यसतर्फ सबै सरकारवाला निकायको ध्यान जाओस्। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। हो, बाराको सदरमुकाम कलैयामै रहेको डोम बस्तीका 70 बालबालिका 21औं शताब्दीमा पनि पढाइबाट वञ्चित छन्। उनीहरूले पढ्न त परै जाओस्, राम्ररी विद्यालयसम्म देखेका छैनन्। केवल बालबालिका मात्र होइन, अहिले अभिभावकलाई पनि पुर्ख्यौली पेसा लोप हुँदै जाने सङ्कट आइलागेको छ। बजारमा प्लास्टिकका सामानको माग बढ्दा वर्षौंदेखि बनाउँदै आएका बाँसको चोयाका सामानहरू बजारमा बिक्न छाडेपछि सिङ्गो डोम बस्ती अहिले रोजीरोटीको सङ्कटमा परेको छ। तर उनीहरूको पीडालाई न स्थानीय सरकारले सुनेको छ, न त प्रदेश र सङ्घ सरकारले नै सुनिदिएको छ, जसका कारण उनीहरूको जीवन कष्टकर बनेको छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।